विश्वेश्वर प्रसाद कोइरालाले स्कुल खोलिदिनु राम्रो थियो, तर किताब पढ्नु भन्नु चाहिँ अपराध थियो के। भोलि शिक्षा मन्त्री भएँ भने अब जनताले र पार्टीले दियो भने म हुन तयार छु र यति भइसकेपछि मान्छे बनिहाल्छ। अब
स्वतन्त्रता त एकदम छाडा तन्त्र जस्तो भयो, छाडापन भयो भनेर भन्छन् नि।
होइन, म विश्वको सबभन्दा छाडा मान्छे, मैले तपाईँको के हानि गरेको छ?
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश किन बनेन भन्ने यो प्रश्न कोही कसैलाई सोद्धा आजभन्दा केही वर्ष अगाडि सोधिन्थ्यो भने त्यति बेला भनिन्थ्यो कि देशमा राज संस्था छ त्यो भएर बनेन। अझ त्योभन्दा अगाडि सोद्धाखेरि देशमा पञ्चायती व्यवस्था छ त्यो भएर देश बनेन। अझ त्योभन्दा पनि उता गएर सोध्ने हो भनेदेखि देशमा राणा शासन छ त्यो भएर देश बनेन। यिनी यस्तै कुराहरू आउँथे र पछिल्लो समयमा जब गणतन्त्र स्थापना भयो त्यसपछि देश किन बनेन भनेर सोद्धा धेरैले भने कि राजनैतिक स्थिरता भएन, कुनै एउटा दललाई बहुमत या दुई तिहाईको मत दिने हो भने देश बन्छ यस्तो भनेर भनियो। करिब करिब दुई तिहाईको मत पनि दिए जनताले, तैपनि देश बनेन। वास्तवमा देश नबन्नुको कारण के हो? हामी आजको कार्यक्रममा एकजना वैज्ञानिक मदन राई, जो प्रखर वक्ता र एउटा भिजन भएका व्यक्तिका रूपमा चिनिनुहुन्छ, उहाँसँग हामी सोध्दैछौँ कि देश किन बनेन र के गर्नुपर्छ अब। म हाम्रा आजका अतिथि मदन राईलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सबै दर्शक श्रोतामा पनि विशेष सम्मान छ।
आराम हुनुहुन्छ?
मलाई ठिक छ एकदम।
यो देश किन बनेन भनेर सोद्धाखेरि अघि मैले जे भने कार्यक्रमको सुरुमा कहिले राणा शासन भएका कारण बनेन भनियो, कहिले पञ्चायतका कारण भनियो, कहिले राज संस्था भएका कारण भनियो, कहिले देशमा राजनीतिक स्थिरता हुन सकेन भनौँ न, एक हिसाबले दुई तिहाईको मत दिनुहोस्, दिइसकेपछि हामी बनाउँछौँ भनेर दलका नेताहरूले भने तैपनि भएन। किन नबनायो होला देश? किन विकास भएन होला?
यसो छ, बने नै भन्न त मिल्दैन, बनेको छ, तर अरूभन्दा गतिलो किन भएन भन्ने मात्रै होइन। अब 200वटा देश संसारमा लगभग छौँ, त्यसमध्येमा हामी किन पुछारमा पुग्यौँ भन्ने मात्रै हो। अब बनेन भन्नुभयो भने त म यहाँ काठमाडौँमा आउँदाखेरि डोको बोकेर आएको, लुगै थिएन, अहिले यत्रो चाहिँ म कोट लगाएर बसेको छु होइन। म केही जान्दिनँ थिएँ, मसँग एक पैसा पैसा थिएन, यहाँ यस्तो घरहरू केही पनि थिएन, खेतबारी मात्रै थियो। भनेपछि बनेन भन्नु चाहिँ नभनौँ, तर किन चाहिँ अरूभन्दा गतिलो भएन भन्नेमा चाहिँ हो। त्यो अरूभन्दा गतिलो नहुन, अब एउटा भनौँ न संसार भनेको 200वटा देश भने 200 घर यहाँ कोही एउटा चाहिँ बस्तीमा छ भने कुनै घर चाहिँ किन अगतिलो भयो, सबभन्दा निम्छरो भयो, किन काम लागेन भन्दाखेरि सबै बुझ्दै जानुहोस्, त्यो घरको परिवारकै खास कारणले त्यो घर बनेको होइन अनि बनेन र निम्छरो भयो भन्ने हो, गरिब भयो भन्ने। त्यस्तै नेपालमा पनि अनि त्यो घरमा चाहिँ को हुनुपर्ने, के कारणले भन्दाखेरि त्यो घरको बाउ अथवा आमा अथवा अभिभावक अगुवा नै अगुवा भएछ, अल्छी भएछ, जड्या भएछ होइन, अथवा विलासी भएछ, मनपरी भएछ, अज्ञानी भएछ, असक्षम भएछ भन्ने बुझिन्छ। ठ्याक्कै नेपाल पनि त्यस्तै नै हो। हाम्रोमा जुन हाम्रो एउटा देश छ करिब 3 करोडको होइन, भूगोल हाम्रो 41औँ ठुलो देश भनौँ न, मध्येमा हाम्रो चाहिँ किन त सबैभन्दा गैबार भयो भन्दाखेरि यहाँको अभिभावकहरू गैबार भयो। को अभिभावक भन्दा पृथ्वीनारायण शाह हो। यलम्बरलाई त मान्नु मिलेन, निकै अगाडि कुरो।
पृथ्वीनारायण शाह के तपाईँले प्रयोग गरेका शब्द गैवार कि के भन्नुहुन्थ्यो होइन?
गैबार।
गैवार उहाँ
पृथ्वीनारायण शाह गैबार होइनन्। पृथ्वीनारायण शाह त हिम्मतदार भएर त सबैलाई काटी नाक कान काटेर भए पनि, मान्छेको भुँडी छेडेर भए पनि नेपाल एकीकरण गरे। त्यो गरेकोलाई राम्रै भन्न पनि मिल्दैन, नराम्रै भन्न पनि मिल्दैन। त्यो अब अहिले भन्दाखेरि ठिकै गरेको होलान्, तर अब त्यो जसको नाक कान घाँटी काटियो, अब मेरै पुर्खाको चाहिँ भनौँ न, अब गर्भिणीहरूलाई पनि रोपेर मारियो, बच्चाहरूलाई मारियो, अब त्यो सम्झेर ल्याउँदाखेरि त त्यो दुःख लाग्ने कुरा हो। तर त्यो दुइटैलाई हामीले पचाउनुपर्छ। एकातिर राम्रो छ, अर्कोतिर अब केही न केही दुःख नगरी नाश नभइकन त उत्पत्ति केही पनि हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि यो नतिजा हो। त्यस कारण त्यो हिसाबले। तर उनको पछि जति पनि आए नि सन्तानहरू, शाह वंश भन्छौँ, एक नम्बर नालायकहरू उनीहरू हुन्। अनि फेरि जङ्गबहादुरको सन्तानले तिनीहरू आफै एउटै परिवार हुन्, नाता नाला त हुन्, होइन? अब मामा होला, अब यता ससुराली होला, कोही कतापट्टि, होइन, भान्जा भान्जी, यो नाताहरू बिचमै पनि अब उनीहरूले शासन गर्दै थियो, खुकुरीले हानेर तरवारले हानेर शासन गरे। यही दुईटाहरू गैबार भए, किनभने त्यति बेलाको शासन फेरि संसारभरि नै त्यस्तै थियो, राजा र राणाहरूको अथवा राजा र परिवारले चलाउँथ्यो। राजा भनेको त सामन्त हो, सामन्त भनेको त के थियो भने ऊ जमिनको मालिक हो नि। अब पृथ्वीनारायण शाहले त उसको वंशको लागि यो जमिन जुटाइदिएको न हो, त्यो देश बनाएको भन्दा पनि जमिन जुटाइदिएको जस्तो के, र त्यसरी नै उनको सन्तानले बुझेर ल्याए। र त्यो उनको यो मौजा चलाउनुको लागि चाहिँ उनले के यो मौजामा बस्ने मान्छेहरूलाई यहाँ नेपालमा मात्रै होइन संसारभरि नै अधीनमा राख्नुलाई के गरे, धर्मको आविष्कार गरेको थियो पहिल्यै। जस्तो नेपालमा हिन्दू धर्म होइन, त्यो धर्म किन भन्दाखेरि त्यो धर्म अधर्म गर्यो भने पाप हुन्छ, त्यस कारण मान्छेले त नराम्रो काम त गरिरहन्छ लोभको कारणले, अज्ञानताको कारणले, मोहको कारणले। अनि त्यहाँ चाहिँ त्यसलाई अधर्मी पापी भन्नुपर्छ। पाप कटनी कहाँ हुन्छ भन्दा मन्दिरमा हुन्छ, त्यहाँ गएर आँखा चिम्लेर यसो गरेपछि क्षमा हुन्छ भनेर मन्दिर बनाए। त बौद्धहरूले के अरे गुम्बा बनाए, होइन? अब क्रिस्चियनहरूले गिर्जाघर बनाए, मुस्लिमहरूले चाहिँ मस्जिद बनाए। यो सबै हिजो राजाहरूको कर्तुत थियो, किनभने बन्दुक बिना नै ती जनताहरूलाई नियन्त्रणमा राख्ने डर देखाएर। अनि त्यसपछि कहाँ मन्दिरमा, मस्जिदमा, गुम्बा, गिर्जाघरमा, गुम्बामा भगवान हुन्छ भनेर। भगवान के को लागि हुन्छ? माफी दिन्छन्, कारवाही पनि गर्छन्, गल्ती गर्यो भने कारवाही गर्छन्, अनि माफी माग्यो भने माफी दिन्छन् भनेर राजाले आफै भगवान, राणा जङ्गबहादुरले आफै भगवान, नेपालको मात्रै होइन संसारका राजाहरूले ठ्याक्कै त्यही चाहिँ सिस्टम, जुन भगवान छँदै छैन, मन्दिरमा भगवान हुँदै हुँदैन, न गुम्बामा हुन्छ, होइन? त्यो त विज्ञानसम्म छैन नि, प्रकृतिको सृजना त त्यस्तो होइन। अनि त्यसरी चाहिँ बिना बन्दुक अधीनमा राख्ने चलन ठ्याक्कै यहाँनिर सृजना गरेर ल्याएर के गर्यो त उनीहरूले मस्ती गरे। मस्ती के गर्यो, उनीहरू चाहिँ मालिक भयो जमिनको, जमिनदार भनिन्छ जसलाई, एउटा सानो जमिनको लागि होइन, यो देशको जमिनदार भए। अनि उनीहरूको परिवारले मस्ती मार्यो। उनीहरूको जनता चाहिँ के भन्यो त हली गोठाला। हली भनेको भात उब्जाउने, धान अन्न उब्जाउने, गोठाला भनेको दुध मासु अन्डा उब्जाउने परे। त्यसरी चाहिँ नि ल तिमीहरूले उठाएर उब्जाएर मालिकलाई पठाउनु। अनि मालिकले फेरि के गर्छ त यहाँ कमारा कमारी भनेर चाहिँ फेरि घरमा अब जुन छ नि खेतबारीमा चाहिँ हली गोठाला, घरमा चाहिँ भात पकाउने कमारी, अनि कमारा चाहिँ वरपर रेखदेख गर्ने भनेर यस्तो खालको सञ्चालन गरेपछि गजब देख्यो जनताले। चेत त खुल्दै गऱ्यो नि, संसारभरि चेत खुलेर राजाको विरुद्धमा राजालाई काटेर मारेर राजालाई खेद्दै गएको थियो। नेपालमा पनि यसो हेर्दै जाँदाखेरि कृष्णप्रसाद कोइराला कोही जमानादेखि, त्योभन्दा अगाडिदेखि नै विद्रोह त भएको हो। हुँदाखेरि ट्याक्क छोराहरूलाई इन्डियामा पढाइरहेको, बिपीहरूलाई अब मातृका जो जो छन् पढाइरहेको, अनि यहाँ पनि त्यो बेला भइरहेको, अनि यहाँ अब थुप्रै झन् झुन्डिए नि त होइन हाम्रो शहीदहरू, विरोध गर्न थाल्यो त होइन रहेछ यो, होइन रहेछ भन्ने बित्तिकै ला अब यस्तो रहेछ भनेर। अनि यहाँ त्यो लडाइँ हुँदाखेरि राणाहरू अथवा यतापट्टि राणाहरूलाई जिते बन्दुकले भनौँ न, यता काङ्ग्रेसको बन्दुकले जित्यो अथवा क्रान्तिले जित्यो, बन्दुकै लडाइँ त मेरो बाउ नै लडेको हो अब काङ्ग्रेसमा। त्यस कारणले यो लडाइँमा जितिसकेपछि अब के गर्ने त 7 सालपछि अब के गर्ने भन्दाखेरि राणा जस्तो हुने सबै अब चाहिँ सबै राणाजी जस्तो भयो, हामी सबै मालिक भन्ने बित्तिकै राणाहरू के गर्थे भन्दा मञ्चमा बस्ने अनि ठुलो खादा माला लगाउने, ठुलो मान्छे भाषण गर्ने, अनि कमारा कमारी नोकर चाकर राखेर चाहिँ एकदम ठुलो मान्छे हुने चाहिँ ठुलो हुने भन्ने कुरा चाहिँ त्यहाँनिर मेन कुरा शिक्षामा सुरु भयो। अनि कसरी त्यस्तो हुन्छ भन्दाखेरि पढ्यो भने हुँदो रहेछ। लोक प्रजातन्त्र आयो, अब चाहिँ स्कुल खोल्नुपर्छ, शिक्षाले सबै विकास गर्छ भनेपछि आँखा खुल्छ, विकास गर्छ भनेपछि स्कुल कलेज खोल्दाखेरि त्यस बेलाको सबभन्दा ठुलो कथा बुझिराख्नु सबैले कि म सबभन्दा पहिलो हो 8 सालमा स्कुल खोलेर पढ्न पाउनेहरू मध्येमा। 8 सालमा खुल्दै गयो, म चाहिँ 15 सालको हो खुल्दाखेरि गएको, 9 वर्ष भइसकेको थिएँ म। त्यस कारणले त्यति बेला चाहिँ मलाई के भनिन्थ्यो, पढ्यो भने चाहिँ काम गर्नु पर्दैन, हलो जोत्नु पर्दैन, बारी बोक्नु पर्दैन, हलिगोठाला हुनु पर्दैन, ठुलो मान्छे हुन्छ। कस्तो भन्दा राणाजी जस्तो होइन, शाह वंश राजाहरू जस्तो ठुलो मान्छे, ए घर ठुलो ठुलो पाइन्छ, मिठो मिठो खान पाइन्छ भनेपछि त वाह परे हामी सबै पढ्न थाल्यौँ। पढेको पढेकै पढेको पढे गर्दै म यहाँ कोट लाउने भइरहेछु, यहाँ होइन महलमा बस्न पाइरहेछु। त्यस्तै मैले मेरो छोराहरूलाई नातिहरूलाई पनि सिकाउँदै त 70 वर्ष भएछ राजा राणा हुनु खोजेको जम्मै सामी हली गोठालाको छोराछोरीहरू। अनि सबै राजा राणा भएपछि त तल हलो जोत्ने मान्छे त कोही पनि भएन, तल खेतबारी बाँझै, खाना उब्जाएर बेच्ने देश नेपाल, सबै खाना विदेशबाट अहिले आउँछ। लुगा कपास आफै उब्जाएर हामी एकदमै स्वावलम्बी थियौँ लुगामा। एक धरो लुगा तपाईँको हाम्रो जिउमा कसैको लुगा छैन। घर यहीँको माटो ढुङ्गा सबैले यहीँकोले बन्थ्यो। अहिले कसैको घरमा नेपाली माटोको भन्दाखेरि सिमेन्ट चाहिँ बन्न थालेको छ, अरू बाँकी केही पनि नेपाली छैन। सामानहरू घरभित्र हेर्नुहोस्, कुनै नेपालमा नेपाली छैन, सबै बाहिरकोले विदेशीले भन्छ। त्यस कारणले हामी के भयौँ त, सबै राणा र के अरे शाह वंशको राजाहरू जस्तो भएर किताब घोकेको घोकेकै घोकेको घोकेकै 25 वर्ष किताब घोक्दा अनि अब त केही त छैन, किनभने खेत बाँझो भयो। सबभन्दा तपाईँलाई बताउँ, यो नेपालको नेपालीहरू पुर्खाहरू चाहिँ सायद 10,000 वर्ष यता मात्रै नेपाल आएका हुन्। को अगाडि आयो त्यो बेग्लै कुरा हो। अहिले 300-400 वर्षसम्म पनि आइरहे होइन, बाहिरबाट आएर यहाँ आबाद गर्नुभयो। आबाद गर्दा हाम्रो पुर्खाले सबैभन्दा ठुलो चाहिँ सम्पदा छोडेको र दुःख गरेकै नै हाम्रो यो हिमाल पहाड र तराईमा गराहरू बनाउने के, खेत र बारीको गराहा बनाउने भयङ्कर ठुलो काम थियो त्यो। हेर्नुहोस् त, हात ख्यायो होला, कोदालो कुट्टोले, मिसिन थिएन त्यस बेला, करोडौँ करोड चाहिँ गराहा बनाएर छोडे। त्यो हाम्रो सम्पदा हो, त्यही चाहिँ मासिँदैछ अहिले। सबभन्दा त्यो अमूल्य मूल्य जसको पनि हुन्छ, तर यो गराहरू जुन पुर्खाले बनाएर छोड्यो हजारौँ वर्षमा नेपालको गराहरू मासिँदैछ। किनभने हामी राणा जस्तो ठुलो र शाहको राजा जस्तो ठुलो हुने किताब पढ्ने। अनि अन्तमा हामी केमा चाहिँ ठोक्यौँ भने अहिले नबन्ने कारण चाहिँ यहाँ किताब पढ्यो, राणा राजा जस्तो एक्टिङ गर्यो, बस्यो होइन, म त पढेको चिनिस् भन्यो, घरमा भाँडा पनि नमान्ने, कसले माझ्छ भनेदेखि अहिलेको त्यो कमारा कमारी चाहिँ हाम्रो दिदीबहिनी छोरीहरूले चाहिँ माझ्ने हो, छोराले छुनु हुँदैन होइन, त्यो आइमाईले मात्रै गर्ने भनेर महिलालाई नारी हिंसामा भयङ्कर जकडेका छौँ। त्यो धर्मको कारणले हो। अनि त्यस कारणले अब म यहाँ थप्नु पर्ने कारण चाहिँ के छ भने यो हुँदाखेरि अन्तमा नतिजा के भयो त, खाने त छैन। बुढो बाबुहरूले होइन दुःख गरेर नपढेको मान्छेले उब्जाएको कुरोले पुगेन, अनि पैसा पनि चाहिँदै गयो, मोबाइलसम्म आउँदै गयो, कम्प्युटरबाट के के आउँदै गएपछि लुगाहरू कस्तो ब्रान्ड ल्याउने, खर्च अब हजारले धानेन, सयले धानेन, 10,000 20,000 लाग्नु थाल्यो। कहाँ पाइन्छ भन्दाखेरि अब जान थाल्यो विदेशमा त फेरि विकास हुँदैछ, त्यहाँ रोजगारीहरू खुलेपछि विदेश गएर के गरौँ त, चारवटा कुरा, चर्पी सोहोर्ने, चौकीदारी त 200 वर्ष अगाडिदेखि नै हामीले गोराहरूको गर्दै आएको, चर्पी सोहोर्ने, अनि इन्डियनहरूको पनि चर्पी सोहोर्ने, चौकीदारी गर्ने, अनि के अरे थाल के अरे भाँडा बर्तन के अरे के भन्छ माझ्ने, अनि त्यसपछि भारी बोक्ने।
यो चारवटा काम अति धेरै अति धेरै तुच्छ तुच्छ। अहिले हामी त तुच्छ भयौँ नि, यहाँ मात्रै हो र तुच्छ, हामी गरिबदेखि नै उहाँ पनि हो नि। त्यसो भएकोले देश नबनेको होइन कि तल्लो स्तरमा खसेको एउटा 200 बस्तीको
तपाईँले भन्नुभयो नि गतिलो नभएको होइन, नबनेको नभनौँ, गतिलो नभएको भन्नु।
गतिलो नभएको त्यति मात्रै हो,
अब जस्तो तपाईँको यो अहिलेसम्म मैले सुनिरहेँ, तपाईँले अघिदेखि बोलिरहनु भयो, यो राणाको जस्तो सोच, राजाको जस्तो सोच भयो, त्यो भएर गतिलो भएन, व्यवहारै त्यस्तै गर्दै गइयो, त्यो भएर भएन, गतिलो भएन भनेर तपाईँले जे भन्नुभयो।
सोच होइन उनीहरू जस्तो
अनि त्यो राणा शासनको त्यो अन्त्य गरेको त कत्तिका वर्ष भइसक्यो, राजतन्त्रकै राज संस्थाकै अन्त्य गरेको कत्तिका वर्ष भइसक्यो, तैपनि किन नभए होला त?
हो। तिनीहरू त हो। त्यही सुन्नुहोस्, राणा शासन हटेपछि सबै नेपाली काङ्ग्रेस भए होइन। काङ्ग्रेसलाई महेन्द्रले जेल हालेपछि सबै मान्छे पञ्चायत भए होइन। पञ्चायत शासन ढलेपछि फेरि काङ्ग्रेस भए, फेरि त्यहाँ प्रतिस्पर्धा हुँदाखेरि काङ्ग्रेस र कम्युनिस्ट भए। यो मान्छे त के भने एक प्रकारले त्यो अगुवाले अथवा त्यो के भन्छ जुन के भन्छ समयले कता डोराउँछ त्यतै जाने हो। बहुमत कुरो के थियो त्यति बेला पनि यहाँनिर म शिक्षाकै कुरा गर्छु नि। हाम्रो जुन दिनदेखि शिक्षा चाहिँ काममुखी, काम छोड्नु हुँदैन है भनेर काममुखी शिक्षा हुनुपर्ने गल्ती नै डे वानबाट विश्वेश्वर प्रसाद कोइरालाले स्कुल खोलिदिनु राम्रो थियो, तर किताब पढ्नु भन्नु चाहिँ अपराध थियो के। विश्वेश्वर प्रसाद कोइरालाको त्यहाँ कमजोरी देखिन्छ। त्यति बेलै हामीले चाहिँ साँच्चीकै काम चाहिँ छोड्नु हुँदैन है उत्पादनको काम, किनभने काम गरेन भने त हाम्रो शरीर चाहिँ रोगी हुन्छ, खान पनि पाउँदैन, उत्पादन हुँदैन। त्यस कारणले किताब चाहिँ एकदम कम, तर काम चाहिँ धेरै सिकाउनु पर्छ, गराउनु पर्छ र अझै आधुनिकीकरण गर्नुपर्छ भनेर त्यति बेला नीति नै बनाए भए हुन्थ्यो। तर कक्षा कोठा बनाउँदै बनाउँदै अहिलेसम्म भूकम्पपछि सबैभन्दा बढी कक्षा कोठा बनाएको छ, जबकि त्यहाँ पछि बाख्रा बाँध्ने मान्छे पनि पाउँदैन, त्यो त बन्द हुँदैछन् स्कुलहरू त होइन। त्यस कारणले गर्दाखेरि शिक्षा नै एक नम्बरको सबैभन्दा ठुलो सुरुवात नै गलत भयो कि किताब मात्रै त्यो तल हलो कोदालोबाट किताबमा पुग्यो के। वनस्पतिको कृषि भन्नु पर्यो। अब कृषि त सबै आधार नै हो, मूलस्य जीवन भन्छ हाम्रो त सबै कुरा त वनस्पति हो नि। हामी त त्यो लामो हुन्छ तपाईँले यहाँ कुरा गर्दाखेरि। कृषि भनेकै वनस्पतिको सेवा गर्नु, वनस्पति भनेकै हामी सबै प्राणीको चाहिँ आमा हो। सास त्यसैबाट, पानी त्यसैबाट, घाँस त्यसैबाट, लुगा त्यसैबाट, दाउरा त्यसैबाट, ओखती त्यसैबाट, जमिन सबै सारा कुरा त बिरुवा हो। बिरुवाको सेवा गर्नु भनेको खेती हो, कृषि हो। त्यो शिक्षासँगै बिरुवाको चाहिँ सेवा गर्नुपर्छ है भनेर चेत त्यति बेला खुल्यो भए अहिले मलाई खुल्यो। अहिले मैले त 22 वर्ष भयो मैले यही कुरा करेक्सन गर्नलाई मैले खोटाङमा स्कुल खोलेँ। अब तपाईँलाई पनि आह्वान गर्छु, अब यो नेपालमा जे जति गल्ती भएको छ हाम्रो, म मेरो पुस्तादेखि अहिलेसम्म त्यो गल्तीलाई करेक्सन गर्ने शिक्षाको विकास भइसकेको छ। चारवटा कुरा मैले चाहिँ मेरो चाहिँ म भोलि शिक्षा मन्त्री भएँ भने अब जनताले र पार्टीले दियो भने म हुन तयार छु र यति भइसकेपछि मान्छे बनिहाल्छ। अब मेरो चाहिँ चारवटा शब्द मात्रै, किताब बन्द, काम सुरु। के हो सिक्नेमा यो सबै किताब सिक्न, किताब बन्द, काम सुरु, काम सिक्नु सुरु गर्नु पर्यो अनि उत्पादन हुन्छ, काम हुन्छ, स्वास्थ्य हुन्छ, सबै कुरा हुन्छ भनेर चाहिँ यति महत्त्वपूर्ण कुरा चाहिँ यो हो। तर सबै कुरा फेरि यहाँ मैले भने नि शिक्षा भनेको जे जान्यो त्यही सिकायो, जे सिक्यो त्यही जान्यो। राणा र शाहहरूले जानेकै के थियो, थालु पल्टिन होइन, मस्ती मार्नु। अनि त्यसपछि उनीहरूले सिकायो त्यही नै तल होइन। अनि सिक्यो कसले, जनताले सिक्यो, राणा र शाह राजाहरू जस्तै थालु पल्टिन सिक्यो, जे सिक्यो त्यही जान्यो होइन, सिक्यो नै थालु पल्टिनु किताब पढेपछि, अनि जे जान्यो त्यही गर्यो भनेपछि थालु पल्टिँदा त देश त सर्लक्कै के भएछ त, हामी निम्छरो भन्ने कि कमजोर भन्ने कि गरिब भन्ने कि अरूभन्दा तल्लो स्तरको भयो।
राणा र राजालाई हुन्छ नि, राणा र राजाका त्यति बेलाका व्यवहारका प्रति जुन खालका असन्तुष्टि तपाईँले व्यक्त गरिरहनु भएको छ, तीभन्दा पनि महाराणा होइन, तीभन्दा पनि महाराजा चाहिँ अहिलेका मान्छेहरू छन् होइन, यहाँले भनिरहनु भयो।
होइन, उनीहरूकै सन्तान त हो नि। मैले भने त्यो जुन कल्चर छ नि, मान्छेको ह्याबिट भन्छ कि, habit is the second nature भनेर चाहिँ भयङ्कर प्रख्यात छ।
अब जस्तो एकैछिन विकासको सन्दर्भमा कुरा गर्ने हो भने विकास चाहिँ अहिलेको पछिल्ला वर्षहरूमा भन्दा बरु त्यो पञ्चायतकालीन समयमा चाहिँ ज्यादा विकास भएको थियो, बरु राणाकालीन समयमा चाहिँ ज्यादा विकास भएर रहेछ, यो देशमा यो बहुदल आइसकेपछि त धुस्म सखान नै भएछ भनेर भन्छन्, यो चाहिँ के हो?
होइन, त्यो चाहिँ अबुझ हो, अज्ञान हो, अल्पज्ञान हो। म त पञ्चायतकालको सबभन्दा सशक्त अधिकारी हो नि त, अधिकृत हो। म त राजासँग, वीरेन्द्रसँग 17 वर्ष त एकदम नजिकबाट काम गरेको छु। त्यो वीरेन्द्रले प्रयास गरेको काम चाहिँ ठिक छ, महेन्द्रले प्रयास गरेको काम ठिक छ, तर त्यो संस्था ठिक थिएन नि। त्यो संस्थामा समेट्दैन जनतालाई कुनै हालतले। लोकतन्त्र भनेपछि अहिले फेरि भर्खर लोकतन्त्र आएको कति भयो र, कति 10-15 वर्ष पनि भएको छैन, आएकै छैन नि त। पञ्चायतले खायो। महेन्द्रले 17 साल ल्याउनु नै सबभन्दा ठुलो अपराध थियो, नल्याइदिएर।
तर मान्छेहरू त्यो 46 यताका वर्षहरूलाई हुन्छ नि, 46 यताका 30 वर्ष र 46 अगाडिका त्यो 30 वर्ष हेर्ने हो भने 46 अगाडिका 30 वर्षमा चाहिँ देशमा धुनधान विकास भयो भन्छन् नि, होइन?
होइन होइन, म त त्यसको प्रत्यक्षदर्शी छु नि।
के हो भन्नुहोस् त, तपाईँ बुझिएको जानेको मान्छे।
विकास रोकिएको थिएन। संस्थागत विकासको लागि चाहिँ महेन्द्रले सुरु गरेको, वीरेन्द्रले, किनभने महेन्द्रले त त्यो प्रजातन्त्र आउने बित्तिकै 10 वर्षमै निमोठी हालेको नि त, राणाकालको त केही पनि भएको थिएन नि। त्यस कारणले महेन्द्रले संरचना सुरु गर्नु चाहिँ खोजेको, त्यो सबैले गर्छ पनि, गरिन्थ्यो पनि। वीरेन्द्रले त्यसलाई निरन्तरता दिनु खोज्यो, तर सिस्टम यस्तो थियो कि जहाँ कि त्यो दिगो धेरै लामो जानु सक्दैन थियो, किनभने त्यहाँ त एउटा मान्छे, अब त्यो लामो कुरा छ, यहाँ राजा छ, यहाँ रानी छ, छोराछोरी छ, दाजुभाइ छन्, भाइबार्दा छन्, नातेदार छन्, चाकरीदार छन्, यो मान्छेलाई केही पनि थाहा हुँदैन। अनि यो चाहिँ कमजोर जन्मियो भने अथवा वीरेन्द्र त ठिकै थियो, ज्ञानेन्द्रकै कुरा गर्दाखेरि ऊ त मान्छे नै होइन। त्यस कारणले गर्दाखेरि यो प्रणालीले जन्मँदै ठुलो मान्छे हुने चाहिँ प्रणाली ठिक होइन। फेरि उसलाई भगवान बनाएपछि सबै डाकाहरू
होइन, मैले यहाँले भन्नुभयो त्यो हुन्छ नि एउटा चेनको कुरा गर्नुभयो होइन, मैले त्यो ठ्याक्क 30-30 वर्षलाई छुट्याएर हेर्न खोजेको कि जस्तो 46 यताका 30 वर्ष र 46 उताका 30 वर्ष हेर्ने हो भने 46देखि यो 77 76सम्म आइपुग्दा 76 77सम्म अहिले त यहाँसम्म आइपुग्दाखेरि जति विकास भयो त्योभन्दा धेरै विकास 46 अगाडि भएको थियो भनेर भन्छन्।
होइन होइन, त्यही भयो 30 वर्ष
तपाईँ अझ नजिक रहेर काम गर्नुभयो मान्छे।
46 पछि जति विकास भएको छ, नेपाली जनताको आत्मविश्वास होइन, प्रविधि र सबभन्दा ठुलो कुरो त आत्मविश्वास हो नि त। 46 पछिको विकास भनेको मानवीय विकास हो, भौतिक विकास होइन। अहिले मान्छे सशक्त भएर हेर्नुहोस् त, राजाको कालमा त धेरै गाह्रो थियो, धेरै गाह्रो, बोल्नै नपाउने, गर्नै नपाउने, त्यो चाहिँ मुर्दा शान्ति भन्छु। मलाई जहाँसम्म लाग्छ मान्छे चाहिँ के अरे प्राण भएको एउटा सजीव हो, स्वतन्त्रता चाहिन्छ। 46 सालपछि प्राप्त गरेको स्वतन्त्रता नै सबैभन्दा ठुलो विकास हो भन्छु म। र त्यसपछि भौतिक विकास पनि कम भएको छ र
तर त्यो स्वतन्त्रता त एकदम छाडा तन्त्र जस्तो भयो, छाडापन भयो भनेर भन्छन् नि।
होइन। म विश्वको सबभन्दा छाडा मान्छे, मैले तपाईँको के हानि गरेको छ? छाडा तन्त्र भनेको त तपाईँको शब्दावली हो, तपाईँलाई कसैले केही गरेको छ त? त्यो त के छ भने त्यो छाडालाई के भन्छ ठिक व्यवस्थापन गर्नु नसक्नु त फेरि जनताकै कमजोरी हो नि त, त्यो छान्नुलाई टाइम लाग्छ नि त। त्यसै कारणले त मैले भन्छु महेन्द्रले 17 सालमा कु गर्नु अपराध गरेको हो। त्यति बेलादेखि लोकतन्त्र स्थापित गर्दै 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 लग्यो भए त अरू देशहरूमा हेर्नुहोस् त राम्रो भइरहेछ नि त। राजा त कुनै हालतमा हुनै हुँदैन के, मलाई नै राजा बनाए पनि चाहिँदैन। 17 सालमा कु नगरिदिएको भएदेखि महेन्द्रको बाउहरूले विशेषहरूले कम गर्थ्यो होला, उनले कति धेरै संरचना त के अरे 1-2 वर्षमै खडा गरिसकेका थिए धेरै कुराहरू।
त्यसैलाई टिपी लगेको त होइन, जसले पनि गर्थ्यो नि त्यो त। अब भएको भन्ने भन्छ 46 सालदेखि विकास भएको भनेको स्वतन्त्रता सबभन्दा ठुलो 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 सम्पत्ति हो। त्यसपछि भौतिक विकास पनि नभएको होइन, तर तपाईँले भने जस्तो छाडापन होइन, उता बाँधिएको थियो, यता छाडा भयो। बन्धुवाभन्दा त छाडा कति राम्रो, कति राम्रो रोहित बाबु, बाफ्रे। त्यो त मैले त भन्छु नि, म त छाडा हुन चाहन्छु, तर अरूलाई हान्नु पाइँदैन, हानेको पनि छैन त्यति। त्यस कारणले छाडा नभनौँ, त्यो बन्धुवाभन्दा त यही ठिक छ र ठिक भएको छ।
हुन्छ, यो विषयमा विस्तृतमा अझ पछि कुरा गरौँला।
पछि कुरा गरौँला। शिक्षालाई जोड्नुपर्छ सबै नेपाली जनताले। म चाहिँ अहिले उहाँ रोहित मार्फत नै भन्न चाहन्छु कि हामीले अब कसरी नेपालको विकास हुन्छ, त्यो मान्छे बनाउने हो, मान्छेले मात्रै विकास र विनाश गर्ने हो। अब विकास गर्ने मान्छे चाहिँ हामीले खोटाङको दिक्तेलमा, सदरमुकाम दिक्तेलमा एउटा स्कुल 22 वर्षदेखि शिक्षाको अभ्यास गरेका छौँ, त्यहाँ चाहिँ विकास भएको छ। सबैलाई आएर हेर्नु रोहित बाबु तपाईँलाई पनि। र मेरो सम्पर्क नम्बर 9841746555, 9841746555 सम्पर्क गर्नुहोस्। र अब सबैले हामीले चाहिँ अब हाम्रो सन्तानलाई सही शिक्षा दियौँ भने हिजोको जति पनि गल्ती गऱ्यौँ, दोष दिने कुरा होइन, राणाको आफ्नै समय थियो, शाह वंशको आफ्नै समय थियो, लोकतन्त्रको आफ्नै समय छ। अब जहाँ समस्या छ त्यही नै अवसर हुन्छ। अहिले हामी धेरै तल भएको छौँ, अब उठ्नुपर्ने बेला भएको छ। उठ्ने तल पारेको हामी नेपालीले नै हो, उठ्ने पनि हामीले नै हो, त्यसको साँचो बनेको छ। सबैलाई शुभकामना।
हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ मदन राईसँग।
हस्।
उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।